सासूहरूले चाहिँ ननदहरूको एकदमै अवहेलना गर्ने होइन। तर त्यो दिन कसैलाई पनि नआओस् भन्छु कि ननदले नि कस्तो तैँले कसलाई हेरिरहेको छिस्, यस्तो गरिरहेको छिस्, उस्तो गरिरहेको छिस्, भित्र हिँड भनेर घस्ट्याएर लग्ने कि होइन। त्यो ढोका लगाएर डेक बजाएर एकदम पिट्थ्यो क्या होइन। त्यो दिन कहिले बिर्सिन्न।
यो कुरालाई बिर्सिनुपर्छ, हजुर धेरै अगाडि बढ्नु छ होइन। यस्तो कुराहरू सम्झिनु भयो भने हजुर कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। अहिलेसम्म हजुरले गरिसक्नु भएको छ, यति गर्नुभयो, बस्नुभयो।
अनि होइन जहिले नि के हुन्छ नि होइन, एक दिन नै दुई दिन नै त्यस्तै गर्दा गर्दै मेरो 6-7 वर्ष बित्यो कि। लाग्थ्यो होइन, जस्तै कि तेरो खुट्टा छैन अर्कै भन्ने क्या, डुरी शब्द निकाल्ने कि तेरो खुट्टा नै छैन यस्तो डुरी भन्ने, उस्तो उस्तो भन्ने। अनि म एकदमै एउटा कुनामा गएर रुने गर्थेँ कि होइन, किन मलाई जन्म दिने मम्मीले पनि यस्तो भन्नुहुन्छ होला, मेरो जन्म दिने मम्मीले त यस्तो भन्नुहुन्छ भने अरूले के भन्छ होला, कति कति त्यस्तो त्यस्तो कुराहरू त्यो बच्चामा पनि खेल्ने रहेछ कि।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सैगाली खबरमा। म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। सदा चाहिँ हामीले आज पनि फरक विषयवस्तु लिएर आएका छौँ। आज हामीसँग एकजना यस्तो दिदी हुनुहुन्छ जो चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ। उहाँको एउटा खुट्टा छैन, तर एउटा खुट्टा नहुँदा पनि उहाँले धेरै राम्रो डान्सर गर्नुहुन्छ। भनिन्छ नि, गर्ने मान्छेलाई कसैले पनि रोक्न सक्दैन र खाने मुखलाई जुङ्गाले छेक्न सक्दैन भने चाहिँ उहाँले पनि आफू अपाङ्ग अथवा अशक्त हुँदाहुँदै पनि आफूले गर्न सक्ने कामलाई रोक्नु भएको छैन। उहाँले धेरै राम्रो नृत्यहरू गर्नुहुन्छ। म उहाँसँग कुराकानी जोड्छु। उहाँलाई सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
हजुरलाई धन्यवाद यहाँसम्म आइदिनु भयो मेरो इन्टरभ्यूको लागि।
ओके, हजुरको परिचयबाट जाउँ न।
मेरो नाम मिना पुन, मेरो घर चाहिँ जन्मेको एकदमै दुर्गम ठाउँ केउरेनी बबई। म एउटा खुट्टाको डान्सी।
सो मैले हजुरलाई शारीरिक रूपमा अशक्त देखिरहेको छु। हजुरको यो खुट्टामा र यहाँदेखि छैन होइन, के भएको अलिकति भनिदिनुहोस् न, कहिलेदेखि यस्तो भएको?
हजुर। मेरो जन्मेको 5 महिनामा आगोले पोलेर जलेको हो। एकदमै दुर्गम ठाउँ घर होइन। बुवा मम्मी पहिलाको पहाडको मान्छेहरू ढुङ्गाको जातोमा अनि काठको ढिकीमा पिस्न कुट्न जानुभएको रे। अनि दिनभरि कामले फुर्सद नपाउने, अनि रातिमा पिस्न जानुभएछ, अनि घरमा एक्लै छोडेर जाँदाखेरि आगोले जलेछ। त्यति बेला त बहुत पिर लाग्थ्यो होइन, जस्तै कि तेरो खुट्टा छैन अर्कै भन्ने क्या, डुरी शब्द निकाल्ने कि तेरो खुट्टा नै छैन यस्तो डुरी भन्ने, उस्तो उस्तो भन्ने। अनि म एकदमै एउटा कुनामा गएर रुने गर्थेँ कि होइन, किन मलाई जन्म दिने मम्मीले पनि यस्तो भन्नुहुन्छ होला, मेरो जन्म दिने मम्मीले त यस्तो भन्नुहुन्छ भने अरूले के भन्छ होला, कति कति त्यस्तो त्यस्तो कुराहरू त्यो बच्चामा पनि खेल्ने रहेछ कि। त्यस्तै भयो। अनि दाइहरूले दिदीहरूले चाहिँ माया गर्नुहुन्थ्यो, जहिले पनि राम्रै गर्नुहुन्थ्यो, कहिले माया कमी गर्न मायामा चाहिँ होइन त्यति बेला सानोको उमेरमा। अनि अब बढ्दै गएँ होइन, अनि त्यसपछि बढ्दै उमेर बढ्दै जान थाल्यो। अनि त्यसपछि मम्मी बुवाहरूले जहिले पनि आमाले चाहिँ दसैँ तिहारहरू आउँथ्यो कि, अनि जहिले दाइहरू दिदीहरू दसैँ तिहार बेला भैली खेल्न जानुहुन्थ्यो। अनि मलाई नि कति भैली हेर्न मन लाग्ने, बाहिर निस्किन्थेँ कि। अनि त किन बाहिर निस्किन्छस्, मान्छे पाहुनाहरू आउनु भएको छ देख्छन् लाज हुन्छ, त बाहिर ननिस्कि, निस्केपछि लाज हुन्छ, हामीलाई लाज लाग्छ, हामीले के जवाब दिने, अनि यस्तो छोरी जन्माउनु भएको, यस्तो छोरी पाल्नु भएको छ, अनि मरे नि हुन्थ्यो भन्छन्, मलाई लाज लाग्छ, भित्र निक्ल्यो भन्ने ढोका लगाइदिने, भित्रै बसिरहेको थिएँ। अनि कोही पाहुना आउँदाखेरि भित्र खाना खान दिनुहुन्थ्यो, जहिले नि भगारीको आफ्ना लुगेर उ गर्थेँ कि मैले, किनभने जो पाहुना कोही आउँदाखेरि म मात्रै छु दुनियाँमा, म जस्तो कोही पनि छैन, झन् मम्मीहरूले पनि त्यस्तै भन्ने क्या मलाई। अनि त्यसरी नै हरेक पीडाहरू गर्दै गर्दै
जस्तो यस्तो धेरै दुःखहरू हजुरले भोग्नुभयो आफ्नो जिन्दगीमा होइन, तर हजुर स्कुल चाहिँ पढ्नुभयो कि पढ्नु भएन?
म जन्मेको ठाउँमा चाहिँ स्कुल थिएन, धेरै 2-3 घन्टा जानु पर्थ्यो, खोला नदी तरेर, ठुलो नदी थियो, नदी तरेर जानु पर्थ्यो। कहिले कसो 1-2 महिना 2-4 महिना दाइहरूले बोकेर लग्नुभयो कन्नामा, अनि त्यसपछि लग्नु भएन, त्यस्तै भयो स्थगित। अनि त्यहाँदेखि मलाई पढ्नको लागि मेरो दाइ कोहलपुरमा बाँके जिल्लामा नेपालगञ्जमा छिरिसकेपछि कोहलपुरमा मेरो दाइ फुपूको घरमा बसेर पढ्नुहुन्थ्यो 6-7 अनि दाइले पढेर बस्दाखेरि दाइले अरू अरू अपाङ्ग आँखा नभएको, खुट्टा नभएको, हात नभएको, घिसिटेर हिँड्ने देख्नुभएछ। अनि दाइले अनि दाइलाई फिल भएछ कि अपाङ्ग कस्तो कस्तो, मेरो बहिनीको त एउटा खुट्टा छैन, जो घसेटेर हिँड्नुहुन्छ होइन, हिँड्नै सक्नुहुन्न, जो आँखै देख्नुहुन्न, यो संसार अन्धकार छ, अनि उनीहरूले त के गरेर कस्तो गरेर हिम्मत बढिरहेछन् र हरेक गरिरहेछन् भनेपछि मेरो बहिनी त किन गर्नु सक्दैन, मेरो बहिनीलाई पढ्नको लागि ल्याउनु पर्यो भनेर बाँके जिल्लामा छिरिसकेपछि चाहिँ धेरै त्यहाँ पनि धेरै सङ्घर्ष भयो होइन। जमिनको भाडा तिर्नु पर्थ्यो, यस्तै सानो झुपडी हालेर होइन, 200-300 कति तिर्नु पर्थ्यो त्यति बेला। अब त्यहाँ झुपडीमा बस्दाखेरि पनि पढ्दाखेरि मैले 1-2 क्लास पढ्न पाइनँ, 3 क्लासदेखि पढेको हो। मैले 10 वर्षको हुँदाखेरि मैले 3 क्लास स्टार्ट गरेको। 3 क्लास पढ्दाखेरि ज्ञानज्योति उच्च मावि चप्रगौरी पर्छ। अनि पढ्दाखेरि ए जहिले नि बर्खामा दाइ, अब दाइ त कहिले इन्डिया कमाउन जानुहुन्थ्यो, अब हाम्रो आर्थिक स्थिति पनि त्यस्तै थियो पहिला होइन। अनि कमाउन जानुहुन्थ्यो, अनि मलाई 2-3 महिना 4-5 महिना एक्लै छोड्नुहुन्थ्यो। अनि सबै मान्छेहरूले कस्तो कस्तो रूपले नराम्रो के हुन्छ नि, नेगेटिभ तरिकाले लिइदिने होइन, कोही छोरा मान्छेहरूले नराम्रो व्यवहार गर्न खोज्ने होइन, हातपात गर्न खोज्ने, अन्य कुराहरू गर्न खोज्ने हुन्थ्यो, एकदमै पीडाहरू। अनि त्यही जहिले पनि त्यो हुन्छ नि, बुवा मम्मीहरू 2-3 महिनामा आउने अनि कहिले खाने हुन्थेन क्या, 4-5 दिन एक हप्ता पनि भोकै बस्नु पर्थ्यो क्या। अनि त्यो दिन सोच्दाखेरि त अहिले नि मुटु यस्तो उ गरेर आउँछ होइन। तर सहर बजार भनेको चाहिँ जसको पैसा छ, जसको पावर छ, उसको मात्रै हुँदो रहेछ भन्ने मैले त्यो बाँके जिल्लामा छिरिसकेपछि धेरै महसुस गरेँ होइन। त्यस्तै हो मेरा दिनहरू त्यस्तै गए।
ओके, स्ट्रगलहरू धेरै गर्नुभएको छ हजुरले, दुःख धेरै गर्नुभएको छ। आफ्नो जन्म दिने आमाले भनेको शब्दहरू पनि हजुरले भनिसक्नु भएको छ। निकै दुःख लाग्ने शब्दहरू सुन्नुभयो हजुरले सानो उमेरमा होइन।
हजुर,
ओके, र जसरी चाहिँ हजुरले अलि काठमाडौँमा आइपुग्नु भएको छ, यहाँ चाहिँ कसरी आइपुग्नु भयो, कति भयो यहाँ आएको चाहिँ,
काठमाडौँमा आएको चाहिँ भर्खरै हो, 2.5 महिना भयो भन्नुपर्छ। असारको यस्तै 28-29 गतेतिर आएको क्या म।
कसरी चाहिँ आइपुग्नु भयो, कोसँग चाहिँ आउनुभयो?
कसरी भन्नाले राष्ट्रिय के अरे मगर समाजको हाम्रो दाइ हुनुहुन्छ, उहाँले चाहिँ मलाई सहयोग गरेर युके मगर समाजहरूले यहाँ बस्न र खानको लागि भनेर आर्थिक सहयोग उठाइदिएर अनि आएको। जसले यहाँ भनौँ न एउटा अभिभावक, एउटा भनौँ न एउटा मेरो भगवान् भनौँ होइन, उहाँले पहल गरेर मलाई यहाँ ल्याउनु भयो होइन। उहाँबाट नै अलि त अर्कै असुरक्षित महसुस जस्तो मलाई चाहिँ फिल भएको छ होइन। तर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिइरहनेछु। कहिले पनि उहाँको गुणलाई यो बिर्सिने छैन र भुल्ने छैन। जुनसुकै स्तरमा
अनि अलिकति चाहिँ हजुरको कुरा काट्न मन लाग्यो, जो व्यक्तिले हजुरलाई यहाँ ल्याउनु भयो, हजुरले ऊबाट नै म असुरक्षित छु भनिरहनु भएको छ होइन, खासमा के भएको छ अलिकति क्लियर रूपमा भनिदिनुहोस् न।
क्लियर भन्दा पनि उहाँहरूले चाहिँ मलाई चाहिँ जहिले नि हरेक कुराहरू त सिकाउनुहुन्थ्यो। यहाँ आइसकेपछि होस्टेलमा बसेपछि राम्रो राम्रो कुराहरू सिकाउनुहुन्थ्यो, सिकाउनु चाहिँ। तर एक्कासी एकचोटि म कार्यक्रममा जान लागेँ, पश्चिम थियो, यस्तो ठाउँ भनेर भन्दिनँ म। पश्चिम कार्यक्रम जान लागेको बेला म यस्तो ठाउँमा जाँदैछु, आउनुहोस् यहाँ भनिदिनुहोस् भन्दाखेरि मलाई एक्कासी होइन मेरो चेक युकेबाट पठाएको चाहिँ माग्नुभयो क्या। अनि चेक ल्याऊ भन्नुभयो। चेक किन दिने मैले बुझिनँ भने, अनि तिमी बुझेर पनि बुझ पचाउँछौ भन्नुभयो। अनि त्यसपछि अनि म अक्क न मक्क भएँ, चेक दिन्छौ कि दिँदैनौ भन्ने कुरा भयो। अनि मैले के गर्ने के नगर्ने भएँ। अनि त्यसपछि उहाँले चाहिँ तिम्रो हरेक कुराहरू लेखिदिन्छु अनावश्यक भन्नुभयो। अनि त्यति बेला मलाई यस्तो महसुस भयो कि त्यो चाहिँ जसले मलाई हुन्छ नि होइन, एउटा अभिभावक एउटा भगवान् सर होइन मलाई यहाँ ल्याउनु भयो, उहाँले नै मलाई होइन ब्ल्याकमेल जस्तै होइन त्यस्तो गर्न खोज्नुभयो। तर यो क्षण मेरो लागि कहिले बिर्सिनु।
अहिले चाहिँ हजुर कोसँग बसिरहनु भएको छ?
होस्टेलमै छु म,
होस्टेलमै बसिरहनु भएको छ भन्नाले त्यो हजुरलाई ल्याउने व्यक्ति चाहिँ कहाँ हुनुहुन्छ अहिले?
यतै हुनुहुन्छ होला, थाहा भएन।
अहिले भेटघाट भएको छैन?
नै नै नै
जसरी यहाँ आउँदाखेरि चाहिँ उहाँसँग सम्पर्क चाहिँ कसरी भएको थियो हजुरको?
उहाँसँग सम्पर्क चाहिँ 4 वर्ष अगाडि भएको थियो। त्यही कन्ट्याक्टमै अनि फेसबुकमै गरेर अनि भएको। अनि एकचोटि भेट भएको थियो, मेरो काम थियो, काठमाडौँमा आएको थिएँ, अनि भेट्न चाहन्छु भनेको थिएँ, भेट्नु भएको थियो। त्यति बेला नि राम्रै कुरा सिकाउनु भएको थियो, हरेक कुराहरू राम्रै सिकाउने मेरो लागि सिकाउनु भएको छ र सिकाउनु भएको थियो। तर त्यति चाहिँ मलाई एकदमै नराम्रो फिल, किन ब्ल्याकमेल गर्न खोजेको होला, सहयोग आएको त्यो उसलाई चाहिँ किन माग्न खोजेको होला, त्यो चाहिँ मैले बुझ्न सकिनँ।
ए, जसरी चाहिँ अहिले हजुरसँग उहाँसँग भेट भएको छैन होइन, उहाँलाई भेट्नु भएको छैन हजुरले, अथवा फोनहरूमा मेसेजहरूमा अझ पनि ब्ल्याकमेल गर्दै हुनुहुन्छ अथवा के छ?
नै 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 फोनहरूमा त्यस्तो गर्नु भएन। तर चाहिँ म कार्यक्रममा हिँडिसकेँ अनि छोडिदिन जान्छु भन्नुभयो। अनि मैले अब जानु पर्दैन भने मलाई कस्तो महसुस भयो भने त्यो काठमाडौँमा छिरिसकेपछि सबै स्वार्थी स्वार्थी के है, जता हेऱ्यो होइन सहयोगको भावनै नभएको, हरेकै देख्यो भने नदेखे जस्तै गर्ने जस्तो लाग्यो होइन। त्यही भएको कारणले अनि छोड्न गइदिन्छु भन्दाखेरि कार्यक्रममा बस पार्कसम्म मलाई के लाग्यो भने कतै एक्सिडेन्ट पारेर या के गराएर मलाई दुर्घटना के गराएर उ गर्ने हो कि जस्तो लाग्यो। त्यही भएर मैले मिना गरेँ अनि म ट्याक्सीमा चढेर उहाँले बसाइदिनु भयो ट्याक्सीमा, अनि ट्याक्सीमा गएँ। उहाँले चाहिँ त्यही हो,
जस्तो कि अहिले हजुरले डान्स पनि गर्नुहुन्छ, हजुर एउटा खुट्टा नहुँदाहुँदै पनि यति राम्रो डान्सहरू गर्नुहुन्छ होइन?
तर
अलिकति चाहिँ अघि के भन्दै
उहाँले चाहिँ घरमा चाहिँ दिदीहरूलाई यस्तो भन्नुभएको रहेछ, डान्स सिक्न आएको हो र डान्सको चाहिँ मनै राख्दैन, यस्तो गर्दैन उस्तो गर्दैन भनेर भन्नुभएको रहेछ। आज एउटा कुरा गर्छ भोलि अर्को कुरा भनेर भन्नुभएको रहेछ। उहाँले जहिले पनि मेरो लागि राम्रै कुरा सिकाउनु भयो। उहाँलाई म आफ्नो अभिभावक बुवा जस्तै र भगवान् मान्छु। उहाँले गर्दा नै मैले एउटा काठमाडौँमा स्थापना सुरुवात गर्न थालेँ भन्नुपर्छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ त मेरो अभिभावककै रूपमा गरिदिनु भएको छ। तर उहाँले चाहिँ दिदीलाई नि त्यस्तो कुरा हालिदिनु भएछ होइन। त्यस्तो कुरा हालिदिएपछि मलाई पनि अनावश्यक लेखिदिन्छु भन्नुभयो। तर के हो कस्तो हो मैले केही बुझ्न सकिनँ, किनभने मैले आफ्नो स्टोरी सबै जन्मेदेखि अहिलेसम्मको हरेक स्टोरी उहाँलाई बताएको छु। उहाँले स्टोरी आफ्नो घर फ्यामिली के कति, उहाँको घर कहाँ हो र उहाँ कहाँ बस्नुहुन्छ भन्नुभएको छैन, मात्र यति भन्नुभएको छ चाबेल बस्छु भनेर। मलाई केही नै थाहा छैन। तर मान्छेलाई हरेक कुरा भन्नु, कुनै मिडिया, कुनै पत्र पत्रिका, कुनै मान्छेलाई सँगसाथीलाई सेयर गर्नु चाहिँ मलाई एकदमै आफूलाई चाहिँ गलत महसुस लाग्छ। किनभने त्यो कोहीले पनि सबै कुरा बुझ्न चाहने बुझिसकेपछि हल्कामा रूपमा लिइदिने जस्तो मलाई महसुस भयो क्या।
हजुर चाहिँ डान्स चाहिँ कहिलेदेखि गर्न थाल्नु भएको?
मैले डान्स चाहिँ के अरे 10 वर्षको हुँदादेखि हो। मैले 6 ज्ञानज्योति स्कुलमा आइसकेपछि 6 क्लासमा पढ्दै थिएँ र मैले सुरुवात चाहिँ कहाँबाट गरेको भन्दाखेरि कोहलपुरको चौरामा अनि डान्स तिजमा कार्यक्रममा नाचेको थिएँ। त्यति बेला चाहिँ अमेरिकाले $5000 दिनुभएको थियो। अनि त्यहाँदेखि नै मेरो हिम्मत आँट र हौसला आयो। अनि मैले स्कुलमा हरेक वर्ष वार्षिक उत्सव हुन्थ्यो, अनि वार्षिक उत्सवमा म हरेक वर्ष नाच्ने गर्थेँ र फर्स्ट नै आउँथेँ। सर म्याडमहरूले हौसला माया ममता दिनुहुन्थ्यो। हरेक कुरा साथीहरूले नि मलाई कहिले नराम्रो फिल भएन। बाँकी जिल्लामा छिरिसकेपछि माया ममता चाहिँ पाएँ होइन, सपोर्ट पाएँ अब भन्नुपर्छ त्यति।
के स्कुल टाइमबाट हजुरको यो डान्स स्टार्ट भयो र यसरी डान्स गर्दै गर्दै गरेको क्रममा हजुर बाहिर पनि जानुभएको छ, बाहिर देशहरू पनि जानुभएको छ होइन?
हजुर, मैले डान्स चाहिँ अहिलेसम्म स्टेज प्रोग्राम 875 पुगिसक्यो होला।
कुन कुन ठाउँ चाहिँ गइरहनु भएको छ?
स्टेज प्रोग्राम मात्रै 14 अञ्चल 75 जिल्ला थियो त्यति बेला, अहिले त 76 77 जिल्ला भइसक्यो। सबै 14 अञ्चल 76 जिल्ला 77 जिल्लामै पुगेको छु डान्सकै क्रममा र अभिनयकै क्रममा। अनि विदेशसम्म चाहिँ हङकङसम्म पुगेको छु। हङकङमा पुन मगर समाज हङकङले बोलाउनु भएको थियो। अनि मैले उसमा म चर्चित चाहिँ कहाँबाट भएको भनेपछि नेपाल टेलिभिजन छमछमी 1 सिजनदेखि म चर्चा परिचर्चामा आएको। त्यति बेला विमला राई, मिथिला शर्मा म्याडम हुनुहुन्थ्यो। उहाँले चाहिँ हिम्मत आँट दिनुभयो। म चौथो स्थानसम्म फालिएको, चौथो स्थानमा पुग्दाखेरि पाँचौँ स्थानमा जाने क्रममा म फालिएको थिएँ नेपाल टेलिभिजनको छमछमीमा। अनि त्यसपछि मलाई हङकङबाट 4 वर्षपछि अफर आएको, मैले त्यहाँ छमछमीमा गरिसकेपछि नेपाल टेलिभिजनमा। अनि त्यसपछि गोपीकृष्ण फिल्म हलले चाहिँ मेरो को बन्छ कलाकारमा अभिनय थियो। म पनि नेपालगञ्जदेखि छनौट भएको थिएँ र म दोस्रो पटक, पहिलो पटक छमछमीमा काठमाडौँमा आएको थिएँ साथीहरूसँग, त्यति बेला साथीहरूकै क्रममा। र दोस्रो पटक चाहिँ नेपाल के भन्छ गोपीकृष्ण फिल्म हलले नाटकको अभिनयको क्रममा बोलाउनु भएको थियो। त्यति बेला चाहिँ दोस्रो पटक आएको थिएँ, म एक्लै आएको थिएँ। मलाई यो काठमाडौँ सहर कस्तो छ कहाँ छ थाहै थिएन र त्यति बेला पनि मलाई एकदमै नराम्रो रमाइलो फिल भएको थियो होइन। त्यति बेला चाहिँ हाम्रो गोपीकृष्णको जुन आयोजक टिम हुनुहुन्छ अभिनयको लागि, उहाँले चाहिँ के भन्नुभएको थियो अरे कि अब खोज्दा खोज्दा म साँझ 5-6 बजिसक्यो अनि बल्ल 6 बजी त्यहाँ पुगेँ अनि अँध्यारै भइसकेको थियो। अनि अहिले आउने समय यति बेला होइन नि भनेर भन्नुभयो। अझ भेट पनि भएन कन्ट्याक्टमै उ गरेर। अनि मैले फोन गरेँ, फोन गरेँ, काटिदिनु भयो। अनि गइसकेपछि त्यहाँ ऊ भएँ।
अनि उहाँले चाहिँ के भन्नु भने चाहिँ मलाई चाहिँ भन्नु भएन होइन, तर हाम्रो उतातिर सरहरूलाई फोन गरेर चाहिँ यो केटी ठिक छैन क्या, अलि राम्रो पारा छैन क्या, अनेक उ गरेर हिँड्छ क्या, अहिलेसम्म आएन या वा भनेर अनेक कुरा गराइदिनु भएको थियो होइन। त्यो मलाई जीवनको त्यति बेला पनि दोस्रो पहिलो क्षण होइन।
बिर्सन नसक्ने क्षण भएको छ।
म जस्तो मान्छेलाई नराम्रो तरिकाले हेर्ने, म नराम्रो तरिकाले सोच्ने र म प्रति नराम्रो धारणा राख्ने मान्छेलाई होइन राख्ने मान्छेहरू हुनुहुन्न रहेछ म जस्तोलाई पनि होइन भन्ने एउटा मलाई क्षण भयो होइन त्यति बेला।
पक्कै सबैजनाले बुझ्नुपर्ने कुरा हजुरको अवस्था देखिरहनु भएको थियो, तैपनि हजुरलाई नराम्रो भनिरहनु भयो उहाँले। जस्तै अहिले हजुर कति वर्षको हुनुभयो ठ्याक्कै?
अनि उमेर पनि भन्नुपर्ने
कति भन्नाले कति 24 वर्षको, 24 वर्षको पुगिसक्नु भएको छ।
24 वर्ष पुगेँ हजुर।
वैवाहिक जीवनमा बाँधिनु भएको भएन हजुर?
अहिलेसम्म कुनै पत्र पत्रिका मिडियामा यसरी कुरा खुलाएको छैन, किनभने मैले धेरै कुराहरू सोचेर सम्झेर गर्नुपर्ने हुन्छ भनेर नि, किनभने होइन आजभोलि वैवाहिक जीवनहरू धेरै छुट्टिने अनि मेल हुने भइरहेको छन्। यो एउटा फेसनको रूपमा लिएको छ होइन, तर मलाई लाग्छ फेसनको रूपमा नहोस् भन्न चाहन्छु र अनुरोध र आग्रह होइन मेरो तर्फबाट। तर वैवाहिक जीवनमा भन्नाले भन्ने नै हो र
सबैजना एक न एक दिन वैवाहिक जीवनमा गाँसिनै पर्छ होइन, किनभने हजुर पनि गाँसिएको भन्ने कुराहरू मैले सुनिरहेको थिएँ, त्यही भएर ठ्याक्कै हजुरलाई क्वेसन गरेँ, सायद मैले गर्नु पर्थ्यो या गर्नु पर्दैन थियो, यो चाहिँ मेरो मिस्टेक भयो होला, सरी होइन।
बिहे भएको हो
ठ्याक्कै कति वर्षको हुँदा चाहिँ हजुरले विवाह गर्नुभएको छ?
भन्नै।
ओके, हजुरलाई एकदम गाह्रो भयो, सरी, फेरि पनि सरी भने होइन, मैले जानी जानी सोधेको होइन, मलाई सोध्न मन लागेर हो होइन। ओके, प्लिज नरोइदिनुहोस् न हजुर।
बिहे भएको हो। बाँके जिल्लामा छिरिसकेपछि मलाई राष्ट्रिय के अरे अपाङ्ग नेत्रहीन संस्थाले पढाइदिनु भएको हो। संस्था चाहिँ नेपालगञ्जमा छ, भिरकुटी नगरमा। मैले एसएलसी पास गरेर कलेज पढ्दै थिएँ त्यति बेला भन्नुपर्छ, भर्खर केही वर्ष भइसक्यो कलेज पढ्दै थिएँ। अनि त्यही क्रममा सरहरूले चाहिँ मेरो आर्थिक स्थिति देखेर होइन, म एकदमै दुर्गम ठाउँको होइन, अब भन्छन् नि कोही पनि होइन, अब त्यति बेला हाम्रो जग्गा जमिन केही पनि किनेको थिएनौँ भन्नुपर्छ। कोहलपुरमा स्थापना हुँदाखेरि कोही केही पनि थिएन। अनि त्यही मेरो आर्थिक स्थिति देखेर अनि मलाई यस्तो शारीरिक यस्तो देखेर होइन, घर फ्यामिलीको पीडाहरू दाइ भाउजूहरूको होइन त्यस्तै त्यस्तै भएर मतलब उ नगर्ने होइन, त्यही भएका कारणले सरहरूले चाहिँ मलाई छोरी जस्तै मान्नुहुन्थ्यो। मैले बुवा आमा नै भन्थेँ। मैले संस्थाको सर म्याडमहरूलाई, राणा सर, बाबु सर, भोला सर हुनुहुन्छ, अनि उहाँले चाहिँ मेरो लागि एकजना त्यही भनौँ न होइन, एकजना के भन्ने हस्बेन्डसँग होइन कुरा राखिदिनु भएछ होइन, यस्तो यस्तो छ भन्दाखेरि उसले चाहिँ केटी बिहे गर्नुको लागि भनेर उ गरिरहेछ उसको सरहरूको अगाडि होइन। अनि त्यसपछि एउटा केटी छ एकदमै दुःख पाएको, अनि यस्तो यस्तो छ, उमेर सानो छ, कमको हो धेरै, अनि तर त्यसलाई चाहिँ धोका दिँदैन होइन, भोलिका दिनमा दुःख दिने चाहिँ नसोच बनाउनु, यदि चाहन्छ भने उसलाई चाहिँ राम्रो नराम्रो उसले हेर्दैन होला, ऊ चाहिँ दुःख पाएको केटी हो भनेर अनि सरहरूले कुरा गरिदिनु भएछ। अनि त्यो कुरा गरिसकेपछि नम्बर दिनुभएछ है, मेरो सर म्याडमले भनेको कुरा है, मेरो नम्बर दिनुभएछ। नम्बर दिएपछि उहाँले मलाई फोन गर्न थाल्नुभयो। अनि कहाँ के भन्दाखेरि म यस्तो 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 भन्नुभयो। अनि त्यसपछि कुरा गर्दै थियौँ भन्नुपर्छ, 15-16 दिन भएको थियो यस्तो कुरा गर्दै। अनि सरहरूले नि मलाई भन्नुभयो यस्तो मान्छेसँग हामीले कुरा गर्दैछौँ, अनि तिमी बिहे गर, उसँग गयो भने राम्रो हुन्छ, किनभने ऊ पनि अपाङ्ग म पनि अपाङ्ग भनेर होइन। कुरो अब नखोल्ने हो भनेको, किनकि म उहाँको धेरै इज्जत गर्छु, त्यही भएर म कहिले अरूको बदनाम गर्न त्यस चाहन्न, तर होइन अब वास्तविक कुरा भन्नै पर्ने हुन्छ एक दिन। अनि त्यसै क्रममा अनि उहाँले चाहिँ सरहरूले कुरा राख्नुभयो अनि आउनुभयो। उहाँ चाहिँ मैले चाहिँ के भने भनेपछि मेरो सानैदेखिको कलाकार सम्बन्धी मेरो इन्ट्रेस्ट सपना होइन, अनि म यस्तो यस्तो कलाकार गर्छु, अनि मलाई कलाकारितामा पनि साथ सपोर्ट दिनुपर्छ, दियो भनेपछि म गर्छु। अनि मैले केही काम गर्न सक्दिनँ, खालि खाना बनाउने, झाडु पोछा लगाउने, घरको मात्र काम पुरै गर्न सक्छु, तर अरू गर्न सक्दिनँ। र धेरै फ्यामिलीलाई हुन्छ नि धेरै पकाएर खुवाउने, धेरै कपडा लत्ता त्यो चाहिँ गर्न सक्दिनँ, म पहिले नै भन्छु म नाजुक छु भनेर। अनि त्यस्तो हुँदैन, तिमी र म मात्रै हुन्छौँ, म पनि एक्लै हो भनेर भन्नुभयो उहाँले होइन। त्यस्तै क्रममा अनि म मेरो घरमा माग्न आउनुपर्छ त्यसो भएपछि भनेपछि मैले होइन, अब अरू अरू कुरा त्यस्तै हुन् होइन, माग्न आउनु भनेपछि उहाँ माग्न आउनुभयो। लगभग बेलुका भइसकेको थियो, 6-7 बजिसकेको थियो। आमा हुनुहुन्थ्यो, बाबा घरमा हुनुहुन्थेन, बाहिर जानुभएको थियो। अनि आमाले र आमा भाउजू दिदी हुनुहुन्थ्यो। अनि आमा र भाउजू दिदीले चाहिँ देखेर डराउनु भयो क्या, किनकि उहाँ जात मिल्दैन, अब त्यो खुलाउनै पर्ने त
आजकल त कास्टको कुराहरू अलिक मानिँदैन।
जात त अर्कै हो नाइ, त्यस्तो होइन नि त, अर्कै जात हो नि त, कामी दमाई यस्तो यस्तो होइन नि त। अब के भनौँ के नभनौँ, उहाँ मधेसी हो होइन। अनि त्यसपछि गर्नुभयो होइन। अनि डर लाग्दो डर मर्नु होइन, कालो न कालो, ए हाइट पनि एकदम क्या एकदम मोटो होइन। हुँदाखेरि अनि मेरो छोरी सानो उमेरको छ, मेरो बहिनी सानो उमेरको छ, सानै छ, अनि उसँग गएपछि दुःख पाउला यस्तोहरूले भन्नु सोच्नुभयो क्या। अनि त्यसपछि हुँदैन हुँदैन, आमाले अरू केही नि कुरा गर्नु भएन, हुँदैन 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 हुँदैन, हामी दिन्नौँ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँ जानुभयो, गइसकेपछि के के कुरा गर्न थाल्नु भएको थियो। अनि मलाई सोध्नुभयो, अनि मैले भने अब हुँदैन भने चाहिँ के गर्ने भने म अक्क न मक्क केही चाल गरेन। मैले चाहिँ घर गयो, मैले आमा बुवाको सोचेन फेरि के भन्ने, त्यस्तै मलाई पीडा थियो होइन माइतमा पनि
हजुरले आफ्नो पीडालाई हेरेर उहाँसँगै नै विवाह गर्नुभयो।
त्यस्तै भयो। अनि त्यसपछि मैले सरलाई कुरा गर्दाखेरि सरले चाहिँ जानैपर्छ, राम्रो हुन्छ तिम्रो लागि, हामीले नराम्रो सोच्दैनौँ भन्दाखेरि अनि 15-16 दिन भएको थियो गफ गरेको। अनि त्यसपछि उहाँले बोलाउनु भयो, अनि म गएँ, अनि ठाउँमा भेट भएँ, म अनि त्यसरी गएँ। अनि जाने क्रममा मेरो धेरै कहानी छ होइन।
छोटकरीमा भनिदिनुहोस् न।
गइसकेपछि मलाई एक वर्षसम्म राम्रै भयो होइन। त्यो छुट्टै हुने रहेछ क्या त्यो मधेसी समाजमा होइन, हरेक कुराहरू घुँघरू हाल्नुपर्ने होइन, घरदेखि बाहिरै निस्किनु त पुरै छोडिदिउँ, त्यो अलि त ढोकादेखि बाहिर हेऱ्यो भने ए फोहोर गाली दिने के, ए त रन्डीले के हेरिरहेको छिस् भन्ने झोटा नुचेर त्यो सासूले।
त्यहाँ गएपछि पनि हजुरले निकै दुःख पाउनुभयो घरबाट, परिवारबाट, होइन?
अनि सासूहरूले चाहिँ ननहरूले एकदमै अपहेलना गर्ने होइन। तर त्यो दिन कसैलाई पनि नआओस् भन्छु कि ननहरूले नि कस्तो रन्डी, तैँले कसलाई हेरिरहेको छिस्, यस्तो गरिरहेको छिस्, उस्तो गरिरहेको छिस्, भित्र हिँड भनेर घचट्याएर लग्ने कि होइन। अनि त्यस्तै हुन्थ्यो होइन, हरेक पीडा सधैँ गरेँ। अनि त्यस्तै गरेर गएँ। अनि हस्बेन्ड आउनुहुन्थ्यो, अनि रोइरहेको थिएँ कि भन्थेन, अनि किन रोइस् भन्थ्यो, यस्तो त मेरो आमाले र मेरो बहिनीले कहिले नि यस्तो गर्न सक्नुहुन्न, कल्पनै नसोचेको कुरा किन तैँले भन्छस् भनेर उल्टै आरोपहरू लगाउनुहुन्थ्यो नि उहाँले। ठिकै छ, उहाँलाई चाहिँ म अहिलेसम्म मानिरहेको छु। त्यस्तै क्रममा त्यस्तै भयो। एक वर्ष भइसकेपछि मेरो बच्चा भयो होइन, बच्चा छोरा भएको थियो। अनि छोरा भइसकेपछि अपरेसन गर्दाखेरि चाहिँ मेरो त्यो सानोमा खुट्टा जल्दाखेरि चाहिँ पेट जलेको छ नि त्यो हुने। अनि त्यसपछि बच्चा जन्मिसक्यो, जन्मिनु भन्दा नि मलाई अपरेसन गर्दाखेरि चाहिँ धन्नै म मर्थेँ अरे, बाँचेको होइन। अनि बच्चा बितिसक्यो भन्यो, 3 दिन 4 दिनपछि मलाई थाहा भएको होइन बच्चा बित्यो भनेर। अनि त्यसपछि मैले पनि 4-5 दिन थाहा पाएँ। अनि बच्चा त्यो बितिसकेपछि नि मलाई स्याहार सुसार मेरो हस्बेन्डले राम्रैसँग गर्नुभयो है त्यति बेला न एकदमै होइन, हुन्छ नि अरू हस्बेन्डले गर्छ कि गर्दैन त्यति बेला चाहिँ होइन मलाई देखाउनु भयो। एउटा देखावटी होस्, एउटा भित्र अन्तरात्माले होस्, त्यो त मलाई थाहा भएन। अनि मेरो स्याहार सुसार गर्ने धेरै करिबमा पनि 3-4 महिनासम्म चाहिँ मेरो हरेक कुरा कपडा लत्ता धुने, उठाउने, बसाउने, खाना बनाएर खुवाउने हरेक चिज गर्नुभयो त्यति बेला चाहिँ होइन। अनि एक वर्ष लगभग 9-10 महिना हुन लागेको थियो मलाई एक्कासी हङकङबाट अफर आयो, यही छमछमीकै ऊबाट होइन, डान्सरकै उमा।
भन्नाले हजुर घरमै हुँदाखेरि नै।
हजुर हजुर हजुर, घरमै हुँदाखेरि। अनि म हङकङ गएँ। हङकङ जाँदाखेरि होइन मैले अब आर्थिक सहुलियत धेरै पाएको थिएँ त्यति बेला होइन, एउटै ठाउँमा गए पनि। अनि म घर आइसकेपछि मैले सबै जे जति पाएको छु भने भन्दाखेरि मलाई घरका फ्यामिलीहरूले एकदमै टर्चर दिने होइन। अनि ओहो यत्रो पैसा पाएकी छ, हामीले खान पाए हुन्थ्यो, के गर्न पाए भन्ने हुन्थ्यो भन्ने उहाँहरूको महसुस हुन्थ्यो होला सायद होइन। जहिले पनि पैसाहरूको कुरा गर्ने, मोटरसाइकल किनिदिए मेरो छोरालाई भन्ने, हामीलाई यस्तो दिए भन्ने, अनि त्यस्तै गर्नु टर्चरहरू भइरहेको थियो होइन। अनि हरेक के पानी खाने धारामा सुत्दा के होइन, यस पानीमा बाल्टी लिन जान्थेँ होइन, एउटै थियो त्यो, सबै फ्यामिलीहरूले अलग अलग हुन्थ्यो। अनि त्यो धारामा पानी लिन जाँदाखेरि सासूले जहिले नि बाल्टी फालिदिने कि यो निजात भन्ने, पहाडी भनेपछि निजात भन्ने एकदमै अपहेलना गर्नुहुन्थ्यो होइन। तर पनि त्यो हरेक सहर त्यस्तै हुँदै गयो। अनि त्यस्तै हुँदै गएको क्रममा चाहिँ अब एक वर्ष करिब करिब पुग्न लागेको थियो कि हङकङबाट आइसकेपछि नि होइन। अनि मलाई बच्चा चाहिन्छ भन्नुभयो। अनि बच्चा चाहिन्छ भन्दाखेरि मैले चाहिँ अब कसरी, अब डक्टरले त्यस्तो भनेको छ हुन्छ नि त भन्ने कुरा भयो होइन। अनि डक्टरले चाहिँ उसलाई भनिसकेको रहेछ कि अनि बच्चा चाहिन्छ तर तिमीबाट बच्चा हुन्न, मलाई अर्को श्रीमती बिहे गर्नुपर्छ भन्नु। अनि मैले अर्को श्रीमती बिहे गर्ने भएपछि म भनौँ मलाई त के राम्रो हुन्छ र मेरो सोचमा भयो होइन। के मेरो त जिन्दगी अधा भयो, रात दिन टर्चर दिने होइन, जहिले पनि म अर्को गर्छु भन्ने, निस्क्यो भन्ने अनेक होइन हुन्छ नि त्यो कि घर फ्यामिलीले एकदमै क्या ऊ नभएको बेला घर फ्यामिलीले पनि एकदमै दबाब दिने होइन, पिट्न आउने होइन, हरेक गर्न खोज्ने के त्यति बेला होइन। देवरले पनि मलाई घाँटी निमोट्न आएको होइन, त्यो दिन कहिल्यै बिर्सिन्न। अनि जहिले पनि अनि मलाई देवरले पिट्यो भनेर हस्बेन्डलाई कुरा गर्दाखेरि मेरो भाइले कहिले पनि हात छोड्न सक्दैन, भाउजूमाथि यस्तो गर्न सक्छ र भनेर एकदमै विश्वास नगरिदिने होइन त्यो। अनि नन्नहरूले पनि एक्लै हुँदाखेरि एकदमै तनाव दिने। अनि घरमा आउँदाखेरि भन्थे कि बेलुका अफिसदेखि आउने उहाँ, मैले चाहिँ हरेक कुराहरू भन्ने गर्थेँ। अनि उहाँले जहिले पनि हुनै सक्दैन भन्ने, कहिले पनि विश्वास नगर्ने होइन। त्यस्तै क्रममा अब भयो होइन। अनि बच्चा भइसकेपछि अब मैले भनौँ न जसरी भए पनि अब अर्को गर्नुपर्छ मलाई भनेर अनेक टर्चर दिने होइन। भनौँ यस्तो यस्तो हुन्थ्यो कि के कुरा गर्ने त्यो भित्र होइन, त्यो ढोका लगाएर डेक बजाएर एकदम पिट्थ्यो क्या होइन। त्यो दिन कहिल्यै बिर्सिन्न।
ओके, यो कुरालाई बिर्सिनुपर्छ, हजुर धेरै अगाडि बढ्नु छ होइन। यस्तो कुराहरू सम्झिनु भयो भने हजुर कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। अहिलेसम्म हजुरले गरिसक्नु भएको छ, यति गर्नुभयो, बस्नुभयो, सहनुभयो है।
अनि होइन जहिले नि के हुन्छ नि होइन, एक दिन नै दुई दिन नै त्यस्तै गर्दा गर्दै मेरो 6-7 वर्ष बित्यो कि। मैले उसैलाई मैले के सोचेँ भने कतिको छ नि मिडियाहरूमा ठुल्ठुला कलाकारहरू पनि कति डिभोर्सहरू भएको होइन। किनभने मैले के सोच्थेँ भने दुनियाँले जेसुकै गरोस् तर म कसैको कुरा सोच्दिनँ, आफ्नो सोच होइन। ऊ पनि अपाङ्ग छ, म पनि अपाङ्ग छु, के उसले मलाई भोलि बिहान पछि गएर धोका देला र मेरो कुरा नबुझ्ला र कस्तो अबुझ होला र भन्ने सोच्थेँ कि। तर मान्छेको मनै हुँदो रहेछ कि भाँच्यो भने पलाउँदो रहेनछ कि होइन। यस्तै यस्तै हुँदो रहेछ कतिपयको, त्यस्तै भयो होइन। म माथि भयो, हरेक दिन यातना सहँदै आएँ होइन मैले हरेक कुराहरूमा। अनि त्यस्तै गर्दा गर्दै अब भनौँ न 6-7 अब 8 वर्ष हुन्छ होला, 8 वर्ष अब पुग्छ कि क्या हो, धेरै उ भयो क्या होइन। रात दिन टर्चरहरू दिने, डिभोर्सकै डिभोर्स, डिभोर्सै डिभोर्स, डिभोर्सै डिभोर्स, कतैबाट आउँदाखेरि होइन। अनि म जहाँ कतैबाट उसलाई होइन, म अझै पनि उहाँलाई चाहिँ इज्जत गरिरहेको छु र गर्नेछु, तर पनि होइन नै छैन, अहिले चाहिँ छैन होइन।
अहिले चाहिँ सँगै हुनुहुन्न होइन?
अब लास्टमा चाहिँ के भयो भनेपछि हरेक टर्चर हुँदै हुँदैको क्रममा चाहिँ मेरो बुवा बितेको जेठमा हो, असारको लास्टै होला, जेठमै हुन हो। अनि मेरो के प्रोग्राम थियो यहाँ काठमाडौँमा, अनि आएको थिएँ। अनि आज आएँ, अनि भोलिपल्ट मलाई फोन आयो, मेरो बुवा धेरै दिनदेखि बिरामी हुनुहुन्थ्यो अनि बित्नुभयो भनेर अरूले खबर गर्यो। अनि मैले हस्बेन्डलाई फोन गरेँ, म घरैबाट आएको थिएँ कि, म घरबाटै आएको थिएँ माइतबाट होइन। अनि आएको थिएँ, अनि मैले म हर कुरा फेरि मैले हस्बेन्डलाई राख्थेँ कि होइन। उहाँले भोलिका दिनहरूमा बुझ्नु होला नबुझ्नु होला, बुझ्ने भए त यस्तो हुन्थेन होला होइन। अनि मैले फोन गरेँ, मेरो बुवा बित्नु भएको अरे, अनि जानु चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तेरो बुवा बितोस् कि त बितोस् मलाई के मतलब भयो र भनेर भनिदिनु भयो क्या त्यति बेला। तर पनि त्यो कुरा मलाई केही माइन्ड गरेन, किनभने चाहिँ मलाई त जति जे भने पनि पछि त सम्झिन्छ नि भन्ने आयो होइन। अनि त्यस्तो भइसकेपछि म भोलिपल्ट गएँ प्लेनमा गइसकेपछि 12 बजिसकेको थियो, बुवालाई सेलाइसकेको थियो, 10 बजीतिर लगिसकेको रहेछ। अनि म बुवा बितेको 23 दिनसम्म माइत बसेँ क्या होइन। 23 दिनसम्म बसेँ, 23 दिनको दिन 24को दिनको दिन म घर जाँदाखेरि मेरो बुढाको दुनियाँ अर्कै के, यस्तो दुनियाँ कि होइन, पुरा मोटरसाइकल हरेक चिज किनेर होइन हुन्छ नि, आफ्नो पुरा हरेक कुराहरू हुन्छ नि, एकअर्कालाई हस्बेन्ड र वाइफको कुराहरू सेयर गर्ने, पुरा आफ्नै दुनियाँ क्या, मोटरसाइकल सोटरसाइकल सब किनेर घरमा। अनि मैले त्यो पनि हो आफ्नै दुनियाँ सजाएको। र म 5 दिन क्या त्यो दिन गएँ, मैले खाना बनाएँ, लगभग 7-8 बजीतिर साँझ बेलुका गएको थिएँ, सबै खाना बनाएर खुवाउन खोजेँ, ऊ खाए नखाइदिने। त्यस्तै गर्दा गर्दै खाना बनाइदिन्छु, आज खाना बनाउँछु त्यस्तै खेर जान्छ, भोलि खाना बनाउँछु त्यस्तै खेर जान्छ। मेरो एक त मेरो बुवा बित्नु भएको छ होइन, त्यस्तो मलाई भइरहेछ, तर उसले सम्झाउने ठाउँमा या अथवा कुनै खुसीहरू होइन भन्ने ठाउँमा होइन खाना बनाएको नखाइदिने कि होइन। 5-5 दिन भइसक्यो। अनि 6 दिनको दिन धौधोका अलिक मैले फकाउँदै गएँ होइन, बल्ल बोल्नुभयो। अनि के भन्नुभयो भनेपछि त किन आउँछिस्, जहाँ गए पनि त बारम्बार किन यो घरमा आउँछिस् साला रन्डी भनेर यस्तो कस्तो नराम्रो शब्द बोल्नुभयो क्या होइन जहिले पनि। अनि मैले के भनेपछि म मेरो घर हो, मेरो अधिकार हो, जबसम्म डिभोर्स हुँदैन र जबसम्म तिमी निस्किनेस् भनेर अनेक मर्की गरेर एकदमै तनाव दिने।
त्यसपछि बुवाको डेथ भइसकेपछि नि हजुर घर गएर धेरै टर्चरहरू सहनुभयो हजुरले होइन? आजसम्म जति टर्चरहरू
त्यसपछि अनि मैले काठमाडौँमा आउने निर्णय बनाएको।
यहाँ आइसकेपछि अहिले होस्टेलमा बसिरहनु भएको छ।
अब यत्रो वर्ष हजुर, अनि अब यति वर्ष भइसक्यो बस्दा नि अब उसले चाहिँ बुझ्ने रहन्छ जस्तो मलाई लाग्यो। र
ए नबुझ्ने मान्छेले कहिले पनि बुझ्दैन, चाहे जति वर्ष होस् दिन होस् वर्ष जति कटे पनि बुझ्दैन होइन? जसरी चाहिँ अहिले हजुरले डान्स गर्नुहुन्छ, हामी एकछिनमा हजुरको डान्स हेर्ने नै छौँ होइन? अहिले चाहिँ हजुरलाई होस्टेलमा बस्दाखेरिको समस्या चाहिँ के छ?
हजुर, होस्टेलमा धेरै समस्या मलाई लागिरहेको छ, किनभने मेरो कुनै जब छैन है। त्यो कार्यक्रमतिर हो, कार्यक्रमतिर त कार्यक्रमतिर पनि 6 महिनाको वर्ष, 6 महिनाको 3-4 महिनाको एकचोटि हुन्छ, त्यो 10-20 हजारले केही नि हुँदैन है। र अब हुँदैन। अनि होस्टेलमा महिनाको 10-10 हजार तिर्नुपर्छ, अनि डान्स सिक्ने ठाउँमा पनि 10,000, अनि कहाँबाट हुन्छ के? अनि र यो डान्स सिक्न 10,000 र अनि त्यसपछि होस्टेलमा 10,000, अब मैले त्यसरी चिनेर कुरा गरेको त होइन होइन, जो उहाँले जसले मलाई गरिदिनु भयो उहाँले नै गरिदिनु भएको, तर यत्रो धेरै समस्या छ होइन। अब यसको लागि के कस्तो समस्याको समाधान हुन्छ होइन? यो राज्यले, यो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण जति पनि देश विदेशमा रहनुहुन्छ होइन, उहाँहरूले मेरो कलालाई अहिलेसम्म मन पराइदिनु भएको छ र अझै पनि मन पराउनुहुन्छ भन्ने आशा र अनुरोध र अपेक्षा गरेको छु। किनभने दर्शकहरूले अहिलेसम्म मैले माया पाएको भनेको दर्शकहरूको हो। अझै मलाई दर्शकहरूको माया र सम्मान सपोर्टको र अझै पनि देश विदेशमा मेरो पर्फर्मेन्सहरू देखाउने मलाई इच्छा चाहना छ। मेरो इच्छा चाहनालाई चाहिँ दर्शकहरूको हातको कुरा हो होइन, उहाँहरूले स्वीकार दिने नस्वीकार दिने।
जे जति घटना हजुरको जीवनमा घट्यो त्यो एउटा कालो दिन भनेर हजुरले बिर्सिनुपर्छ र अहिले अब आउने भविष्यहरूमा चाहिँ हजुरले राम्रो गर्दै जानुपर्छ, जे पनि राम्रो गरिरहनु भएको छ, जे पनि योभन्दा धेरै राम्रो गर्नुपर्छ हजुरले होइन? र हामी सबैजनाको हौसला साथ सपोर्ट हजुरसँग रहने नै छ। अन्तिममा दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
मैले जे जति बिहे गरेपछि पनि मैले जे जति भोगेँ होइन, ठिकै छ, मेरो हस्बेन्डको लागि भोगेँ, म दुनियाँको लागि होइन होइन। उहाँलाई म अझै इज्जत गर्छु, अझै मानिरहेको छु होइन। तर पनि उहाँले बेला बेलामा टर्चर दिइराख्नुहुन्छ कि तैँले मलाई डिभोर्स दिनुपर्छ, तैँले डिभोर्स लिन कहिले आउँछिस्, मैले अर्को बिहे कहिले गर्न पाउने, मलाई बच्चा चाहिन्छ, बच्चाको लागि मैले बिहे गर्नैपर्छ भन्ने कुराहरू आउँछ होइन। म आफ्नो मैले हस्बेन्डको लागि बच्चा नदिएको होइन, मैले बच्चा दिएको हो, भएन, बाँचेन, मेरो शरीर अध भयो, अब म कहाँ जाने र के गर्ने भन्ने कुरा आउँछ। उहाँले गर्दा नै मेरो जिन्दगी बर्बाद भयो होइन। तर पनि मैले उहाँलाई सधैँभरि इज्जत दिनेछु र दिइरहेको छु पनि होइन। आज वास्तविक कुरा नखुलाउने हो, मैले लुकाएरै राख्ने मेरो उ थियो होइन, किनभने सबै कुराहरू खोतालेर कसैलाई पनि केही हुँदैन भन्ने मेरो धारणा, तर पनि खुल्यो, ठिकै छ, केही छैन। जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ देशदेखि विदेशसम्म होइन, मेरो पर्फर्मेन्सलाई, मेरो प्रोग्रामलाई मन पराइदिनु भएको छ। अझै मलाई देश विदेशसम्म मलाई पर्फर्मेन्सहरू देखाउने इच्छा छ, चाहना छ। हाम्रा नेपाली दाजुभाइहरूले मेरो आग्रह अनुरोध प्लिज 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 मलाई अझै विदेशहरूमा अझै ठाउँ ठाउँमा अझै जाने इच्छा चाहना छ भन्न चाहन्छु। र विशेष विशेष गरी होइन तपाईँहरू यहाँसम्म आइदिनु भयो, मलाई सबैभन्दा होइन तपाईँहरू यहाँसम्म आउनुको चाहिँ मेरो मायाजीको, माया थामीजी, नायिका माया थामीजी, अहिलेको चर्चित नायिका होइन, उहाँले गर्दाखेरि उहाँसँग 4 दिन अगाडि कुरा भएको थियो एसएमएसमा होइन, 5 दिन अगाडि। उहाँले चाहिँ मैले कसरी चिनेँ भनेपछि उहाँलाई चाहिँ त्यो एउटै फ्यामिलीको 4 जना अपाङ्ग हुनुहुँदैछ, उहाँलाई चाहिँ आर्थिक सहयोगहरूको लागि, सङ्कलनको लागि उहाँले चाहिँ पहल गरिदिनु भएको रहेछ होइन। भिडियो देखेको थियो मैले फेसबुकमा, भिडियो हेरेँ, हेरिसकेपछि मलाई भनौँ न होइन आफ्नै भित्री मनदेखि नै ऊ आयो कि ओहो उहाँले चाहिँ यस्तो गर्न सक्नु भएको छ र यत्रो राम्रो अहिलेको चलेको नायिका होइन, मलाई सबैभन्दा अब भनौँ न। अनि मैले म्यासेज गरेर पठाएँ, उहाँले तुरुन्तै 5 मिनटमै म्यासेज रिप्लाई गर्नुभयो होइन। कति कति अरू अरू कलाकारहरूलाई मैले कुरा गरिरहेको हुन्छु फेसबुकमा, एकदमै रिक्वेस्ट पठाइरहेको हुन्छु, तर त्यो वापिस आएर आउँदैन कि होइन। तर उहाँ चाहिँ घमण्डपन गर्नु भएन, मेरो लागि धेरै धेरै धन्यवाद। अहिलेको स्वार्थी दुनियाँ, स्वार्थी जमानामा चाहिँ उहाँ जस्तो मान्छे पाउन चाहिँ एकदमै कमै कमै होला होइन। उहाँलाई धेरै धेरै धन्यवाद, धन्यवादको कुनै अर्थ छैन होइन। अनि उहाँले फोन गर्नुभयो, फोन गरेपछि मलाई भोलिपल्ट भेट्ने भन्नुभयो, अनि भोलिपल्ट भेट्ने भएन, अनि पर्सिपल्ट भेट्ने भन्नुभयो, अनि सरी, मेरो के एउटा भाइलाई सहयोगको लागि कार्यक्रम गर्नु थियो, मलाई मौका मिलेन, तपाईँ चाहिँ यहाँ आउन सक्नुहुन्छ कि भन्नुभयो। अनि त्यसपछि कन्ट्याक्ट गर्नुभयो, उहाँले चाहिँ ट्याक्सी पठाइदिनु भयो। अनि म ट्याक्सीमा बसेर उहाँको रुममा आएँ र अहिले यतिका भयो। धेरै धेरै धन्यवाद। अनि तपाईँहरू यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। मेरो कुरालाई चाहिँ देश विदेशसम्म पुर्याइदिनु होला र पुर्याइदिनु हुनेछ भन्ने एकदमै आशा र अनुरोध होइन। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले नै म अगाडि बढ्ने हो होइन। र मलाई एकदमै इच्छा चाहना छ एकदमै म्युजिक भिडियोमा एकदमै होइन, म्युजिक भिडियोतिर अझै राम्रा राम्रा पर्फर्मेन्सहरू, म्युजिक भिडियो राम्रा राम्रा म्युजिक भिडियोतिर गर्ने अझै इच्छा चाहना छ।
अन्तिममा चाहिँ मैले हजुरलाई एउटा आग्रह गरेँ, हजुरले मिठो गीत पनि गाउनुहुन्छ, एउटा हजुरले चाहिँ मिठो गीत सुनाइदिनु पर्यो।
हस्, म गीतभन्दा पहिला है, म त जिउँदै जलेर खरानी भइसकेको मान्छे, म त जिउँदै जलेर खरानी भइसकेको मान्छे, कला र साङ्गीतिक मनोरञ्जनमा झुम्ने सपना बोकेकी छु। म त जिउँदै जलेर खरानी भइसकेको मान्छे, कला र साङ्गीतिक मनोरञ्जनमा झुम्ने सपना बोकेकी छु। आफ्नो भन्ने कोही छैन, आफ्नो भन्ने कोही छैन, उचाइमा पुग्ने लक्ष्य लिएकी छु। आफ्नो भन्ने कोही छैन, उचाइमा पुग्ने लक्ष्य लिएकी छु। स्वार्थी छ दुनियाँ, स्वार्थी छ यो दुनियाँ, स्वार्थी छन् यी मान्छेहरू, स्वार्थी छ यो दुनियाँ, स्वार्थी छन् यी मान्छेहरू। स्वार्थ बिना काम चल्दैन, कसरी चलाउनु यी जिन्दगीका यात्राहरू। स्वार्थ बिना काम चल्दैन, कसरी चलाउनु यी जिन्दगीका यात्राहरू।
एकदम अब छोटो गीत गाइदिनुहोस् है त।
र अब गाना है। आधा आकाश आधा छ धरती, सिङ्गो यो संसार, दिनुहोस् अपाङ्गहरूलाई हौसला अवसर। दृष्टिमा कमी, खुट्टामा कमजोर, नठान हामीलाई, यो देशमा पनि केही गरी खान सक्छौ है हजुर। आधा आकाश आधा छ धरती, सिङ्गो यो संसार, दिनुहोस् अपाङ्गहरूलाई हौसला अवसर। हस् त, धन्यवाद।
एकदम मिठो गीत गाउनुभयो, thank you so much. हजुरको पाइलाहरू अझै बढ्दै जाओस्, हजुरको प्रगतिहरू अझै देख्न पाऊँ हामीले। फेरि पनि भेटौँला, अहिले पनि छुट्टै भयो त। हस्, thank you so much.
हस् त, धन्यवाद हजुरलाई पनि यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। र मायाजीलाई पनि धेरै धेरै धन्यवाद। सबैभन्दा मायाजीको हात छ।